Everyone, welcome back my another vlog. New day, new भ्लगको साथमा आइसकेको छु म हजुरहरूको माझमा खिलु भ्लग। सो नयाँहरूले चाहिँ मेरो च्यानललाई subscribe and like, comment, share गर्नु नबिर्सिनु होला र पुरानाहरूले चाहिँ मेरो भ्लगको नोटिफिकेसनलाई इग्नोर नगर्नु होला, गएर प्ले गरेर हेर्नु होला है त। I hope हजुरहरू सबैजना सन्चै पनि हुनुहुन्छ होला होइन। म पनि अहिले सन्चै फिट फाइन छु। र आजको भ्लग चाहिँ के छ भनेदेखि होइन, साउदीमा अब बारिस्टाको अब जब काम भनौँ न अब कस्तो हुन्छ भन्ने बारेमा चाहिँ म यसो दुई तिनवटा कुराहरू चाहिँ बताउन भनेर आएको हो होइन। कसै कसैलाई त अब केही सजिलो पनि होला होइन, यस्तो उस्तो भन्दाखेरि त होइन, मैले अलिअलि भनिदिँदाखेरि खासै अब त्यही हो। अब मैले चाहिँ अब के सोचेको छु भन्दाखेरि नि, यो हाम्रो भ्युवर्सहरूले चाहिँ अलिक मजाले हेर्नुपर्ने भएको भिडियो नि, अलिक भिडियो हेर्नु भएन। हजुरहरूले पनि कमेन्ट राखेर कमेन्टमा भन्न सक्नुहुन्छ कि कस्तो खालको कन्टेन्ट चाहिन्छ होइन, कस्तो खालको कन्टेन्टहरू चाहिँ हजुरहरू मन पराउनुहुन्छ, त्यो खालको कमेन्ट गर्नुहोला। म पनि त्यस्तै खालको कन्टेन्ट हजुरहरू माझ राख्नेछु र हजुरहरूले पनि मलाई भन्नुहोस् न, अब यस्तो यस्तो खालको भिडियो कन्टेन्ट बनाऊ भाइ भनेर कमेन्ट ठोक्नुहोस् त, म पनि त्यस्तै त्यस्तै भिडियोहरू त्यस्तै त्यस्तै कन्टेन्ट क्रिएट गर्नेछु है त गाइजहरू। र यति भन्दै म चाहिँ फेरि साउदीमा काम गर्नु थालेको चाहिँ फेरि 2 इयर्स कम्प्लिट भइसक्यो है, हुनु चाहिँ लाग्यो, अब धेरै छैन, 2 इयर्स कम्प्लिट भइसक्यो कि। सो अब मैले जानेको, मैले भोगेको र म त्यो कुराहरू चाहिँ म हजुरहरूलाई भन्नेछु। सो अनि त्यही हल्का फुल्का अलिक के के हो होइन, यताउता के के हुन्छ म देखाउँछु होइन, पुरै त देखाउनु मिल्दैन कि, फेरि तनाव गर्छ, फेरि मास्क पनि लगाउँ होला, फेरि तनाव हान्छ होइन। यति भन्दै है त ल गाइजहरू, अब किप वाचिङ गाइज। र साथीहरू चट्ट ल्याएर हामी काम गर्ने ठाउँ चाहिँ यही हो होइन, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी काम गर्ने ठाउँ चाहिँ, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। उहाँ इरफाने चाहिँ पैसा गन्दैछ, म चाहिँ यहाँ बसिरहेको छु होइन। बाहिरको नजरा हेर्न सक्नुहुन्छ, फेरि बाहिर चाहिँ फेरि यस्तो छ, बब्बालै छ क्या फेरि। यो त अब अगाडि अगाडिको भ्लगहरूमा पनि देख्नु भएको होला तपाईँहरूले होइन। सो त्यही हो। अब चाहिँ म चाहिँ के भन्छु भनेदेखि होइन, बारिस्टाको जब चाहिँ एकदम राम्रो नै जस्तो लाग्छ, एकदम गुड नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जे होस् अब यो यसरी अब आनन्दसँग भित्र बस्नुपर्ने काम होइन, अब बाहिर घाममा हिँड्नु पाए परेन, आनन्दले बस्नु पऱ्यो। यहाँ हेर एसीमा चट्ट लाएर हेर त कति मजा छ। अब त्यस्तो खटेर पनि काम गर्नु पनि पर्दैन। अब यस्तो सिजनमा चाहिँ अब लास्टै खट्नुपर्छ, अहिले त त्यस्तो सिजनमा त त्यस्तो पर्दैन, लास्टै भन्दा पनि ठिकै हो, खटिराख्नेलाई त ठिकै हुन्छ, खोइ हामीलाई केही यस्तो पनि लाग्दैन। र बारिस्टाको काम चाहिँ एकदमै दामी नै हो भन्छु होइन, हाम्रो पनि राम्रै छ। अब सबैको त अब राम्रो पनि हुँदैन पनि होला होइन, तर हाम्रो चाहिँ राम्रै छ होइन। अब स्यालेरीहरू पनि अब टाइम टाइममा चाहिँ दिइ नै राख्छ, अरू जस्तो दिँदैन चाहिँ होइन, दिन्छ हाम्रो चाहिँ होइन, एकदमै दिन्छ। अब यत्तिको काम गरेर अब तपाईँको 50-60 हजार कमाउनु भनेको एकदम राम्रो कुरा हो के, यतिको काम गरेर के, कामै छैन त्यत्तिकै पैसा पचाउने मात्रै हो, कामै छैन कि खासमा भन्नुपर्दाखेरि त। म भ्लग बनाएको बनाएको छु यहाँ, कोही कस्टमर आएकै छैन हेर्नु न, अब त्यस्तो हो कि कामै छैन तपाईँको। अब के गर्नु, म चाहिँ उतातिर भ्यू हेर्दै बोलिरहेको छु क्या। सो त्यही हो, फेरि कामै अब नेपालमा हल्का फुल्का नसिकिकन, हल्का हल्का नलेजहरू एक्सपिरियन्सहरू नलिकन आउनुभयो भने चाहिँ यहाँ सुरु सुरुमा लास्टै गाह्रो हुन्छ फेरि तपाईँको। फेरि भनौँ न अब यसो एस्प्रेसो क्यालिब्रेसनको बारेमा, एस्प्रेसो कति ग्रामको कति ग्राम हुन्छ, अब कफी कति ग्राम युज गर्ने हो, र कुन बटन थिच्दाखेरि एस्प्रेसो झर्ने, कुन बटन थिच्दाखेरि पानी झर्ने होइन, त्यो हल्का हल्का नलेजहरू चाहिँ थाहा पाएर आउनुपर्छ क्या, तपाईँहरूलाई केही सजिलो हुन्छ यहाँ आएपछि चाहिँ होइन। बिना अलिअलि बिना ट्रेनिङ आउनुभयो भने चाहिँ लास्टै गाह्रो हुन्छ यहाँ, अब जिरो लेभलबाट सिक्नुपर्छ। अब आएपछि त जसरी भए पनि सिकिहालिन्छ होइन, तर लास्टै झ्याउ हुन्छ, कराउँछ। अब म्यानेजरले कराएको कराएको कराएपछि अब तनाव हुन्छ यस्तो उस्तो भनेर होइन। सो त्यही हो, अब धेरै बोल्यो भने अब भ्लग चाहिँ अब जसको भन्दा पनि झ्याउ लाग्दो हुन्छ होला क्या। सो म चाहिँ अब चाहिँ तपाईँहरूलाई अब हाम्रोमा चाहिँ यहाँ के के बन्छ, हट ड्रिङ्क्सहरू बन्छ, कोल्ड ड्रिङ्क्स भनौँ न, अब स्विटहरू पनि मजाले पाउँछ। यता देख्नुहुन्छ, यता हाम्रो फ्रिजतिर चाहिँ स्विटै स्विट छ क्या फेरि यता चाहिँ।
अब यहाँ चाहिँ फेरि हाम्रो डेन्जरै चल्छ क्या। फेरि स्यान्डविच छ, उता इरफाने छ। इरफाने त फेरि मेरो बोस हो है। यता हेर। सो हाम्रो चाहिँ सिफ्ट चाहिँ अब क्लोज गर्ने बेला भयो, त्यही भएर हामी सिफ्ट क्लोज गर्नु खोज्दैछौँ। र तपाईँहरूलाई म एउटा अब अफोगाटो र एउटा क्यापुचिनो फ्ल्याट वाइट बनाएर म देखाउनेछु। So guys, keep watching. So साथीहरू, मैले चाहिँ अघि तपाईँहरूलाई एस्प्रेसो क्यालिब्रेसनको बारेमा भन्दै थिएँ होइन। एस्प्रेसो हल्का भयो भने क्यालिब्रेसनको बारेमा हल्का थाहा पाउनुपर्छ होइन, त्यस्तो कुराहरू गर्दै थिएँ नि त। तपाईँहरूलाई चाहिँ ठ्याक्कै अहिले चाहिँ फेरि म देखाउन गइरहेको छु होइन, एस्प्रेसो क्यालिब्रेसन चाहिँ कसरी गर्ने, कसरी थाहा पाउने होइन, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। सो टक्क लाएर यसरी स्केलमा राख्ने पोर्टाफिल्टर, च्याट्ट लाएर, यसलाई चाहिँ पोर्टाफिल्टर भन्छ होइन। पोर्टाफिल्टर चाहिँ फेरि इनसाइड चाहिँ फेरि डेन्जर क्लिन गर्नुपर्छ, एकदम क्लिन राम्रो हुनुपर्छ, नत्र भने एस्प्रेसो राम्रो झर्दैन। र यहाँ पानी पनि हुनु हुँदैन है, पानीहरू अलिअलि हुन्छ, त्यो पानीहरू चाहिँ मजाले पुस गर्ने, मजाले ड्राई गरेर एकदम राम्रो बनाउने। अनि यहाँ हामीले, मेरो त जिरोमै छ होइन, जिरै गर्ने होइन। जिरो गरिसकेपछि चाहिँ चट्ट लगाएर बिन्स अरे सरी, यो चाहिँ हाम्रो ग्राइन्डिङ मेसिन, ग्राइन्डिङ तेरिका नि बाबा, के हो यस्तो यार, आमामा, अलिअलि इङ्ग्लिस बोल्नु त के साह्रो जिब्रो लबुरेको। ल ठिक छ गाइस, कन्टिन्यू। यो चाहिँ हाम्रो ग्राइन्डिङ मेसिन हो सायद साथी हो, सनरामेको हो होइन। अब चाहिँ मैले चाहिँ यो चाहिँ हाम्रो डबल डोज, यो सिङ्गल डोज। अब यो डबल डोज थिच्दाखेरि चाहिँ 18 ग्राम कफी झर्छ है त। ल, सो हेर्न सक्नुहुन्छ, टक्क लाएर मैले थिचेँ। अब हाम्रोमा चाहिँ भन्दा पनि वर्ल्ड वाइड चाहिँ 18 ग्रामै चल्ने हो। अब आफ्नो कम्पनीको रुल्स अनुसार चाहिँ अब 19 ग्राम चलाइरहेको हुन्छ, कहिले 20 ग्राम चलाइरहेको हुन्छ, त्यो आफूमा भर पर्ने कुरा हो होइन। 17.18 रहेछ, 17.18 रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सो यो त मैले 18 पोइन्टै राखेको थिएँ, तर केही छैन, अलिकति बढाउन सक्नुहुन्छ तपाईँले। यसरी थोरै भयो भने बढाउन सक्नुहुन्छ, धेरै भयो भने घटाउन सक्नुहुन्छ। ल, यो थोरै धेरै भयो, यसलाई चाहिँ यसो गरेर च्याट्ट लगाएर होइन 18 ग्राम राख्ने है त। फेरि ल 18.9 छ, ठिक छ। ल यतिको ठिक छ होइन। अब यो चाहिँ फेरि हाम्रो ट्याम्पिङ मेसिन, ट्याम्पिङ, यो ट्याम्पिङ फेरि अब भनौँ न धेरै ट्याम्पिङ भयो भने ठिक हुँदैन। अनि यो चाहिँ मिडियममा राख्नुपर्छ। यसको यहाँ हेर्न सक्नुहुन्छ लेभल भनेको यो 18को हाम्रो चाहिँ लेभल, हामी चाहिँ 18मा युज गर्छौँ। अब यो पनि अब आफ्नो बिन्स अनुसार हुन्छ, अब रुल्स अनुसार, बिन्स अनुसार होइन, कम्पनी अनुसार फरक पर्छ। सो हाम्रो चाहिँ 18मा छ यो। ल टक्क लाएर यसलाई यो हाम्रोलाई चाहिँ च्याट्ट लगाएर यहाँ ल ट्याम्पिङ गर्ने। अब ट्याम्पिङ गरिसकेपछि यस्तो हुनु पऱ्यो है त। ल अलिक धेरै खाँदिनु पनि हुँदैन, अब थोरै खाँदिनु पनि हुँदैन, यत्तिको हो, यत्तिको हुनुपर्छ है त। ल अनि चट्ट लगाएर तपाईँहरू अब एस्प्रेसो ब्रु गर्नुभन्दा अगाडि चाहिँ हल्का पानी निकाल्ने यसरी तपाईँहरू चट्ट लगाएर, अनि एस्प्रेसो हाल्ने ट्याक्क लगाएर यहाँले। अनि यो चाहिँ स्केल हो, यो चाहिँ अनिवार्य हुन्छ है एस्प्रेसो क्यालिब्रेसन गर्दाखेरि चाहिँ साथीहरू, यो चाहिँ नबिर्सिनु होला है त। टक्क यसरी कप राख्ने, अनि यो जिरोमा थिच्ने यसरी यसरी। अब यो चाहिँ हाम्रो यो सिङ्गल डोज, यो डबल डोज हो, यसले पानी झर्छ। अब यहाँ डबल डोजमा थिच्ने हो हामीले है त। अब एस्प्रेसो, अब यहाँ चाहिँ अब एस्प्रेसो आउँछ। सो हाम्रो एस्प्रेसो चाहिँ 35 ग्राम हो। टाइम चाहिँ त्यही हो हाम्रो 34, 36 हो टाइमिङ चाहिँ। डोज पनि हाम्रो 35 हो। हाम्रो चाहिँ पहिले चाहिँ 25देखि 30सम्ममा झर्थ्यो भने अहिले हाम्रो लगभग 30को अराउन्डमा झर्छ। सो त्यो डोज चाहिँ आफ्नै बिन्स अनुसार राख्ने हो। हाम्रो चाहिँ यस्तै छ हेर्नु है, 36, 37 झऱ्यो, यतिको ठिकै हुन्छ। र साथीहरू अब यसलाई मैले कफी बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब म बनाउँछु। हाम्रो चाहिँ यस्तो छ हेर्नु, एस्प्रेसो भन्छ यसलाई चाहिँ। यो चाहिँ हार्ड ड्रिङ्कमा पर्छ। यो चाहिँ हटको पनि हार्ड ड्रिङ्क, सबभन्दा स्ट्रङ कफी कुन हो भन्दाखेरि एस्प्रेसो भन्दाखेरि केही फरक पर्दैन। हुन त स्ट्रङ हुन्छ अरू पनि, कोर्टाटो कोल्ड ब्रुहरू पनि हुन्छ स्ट्रङ, तर एस्प्रेसो चाहिँ अलिक धेरै नै स्ट्रङ हो क्या। सो यता राखेँ मैले, त्यो चाहिँ अलिक क्लिन गर्दैछ। भाइ यहाँ आइज त, कान्छ आइज न बाबु, आऊ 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 सानो, आऊ आऊ सानो, आऊ न, आऊ त सानो। त्यो कस्टमर होइन।
आऊ सानो सानो, यहाँ भिडियो गरिदेऊ सानो। ल यसले मेरो भिडियो गर्छ, म चाहिँ एउटा फ्ल्याट वाइट बनाउँछु है त गाइसहरू। छिटो हाल्दैछु गाइसहरू होइन। मिल्क चाहिँ यसको यो टुड्का टुड्कासम्म मात्रै हाल्ने हो मिल्क चाहिँ। सो स्टिम गर्नुभन्दा अगाडि चाहिँ तपाईँको फेरि यसरी हल्का स्टिम वानको चाहिँ पानीहरू निकाल्ने होइन। यहाँ चाहिँ चिसो पानी जमिरहेको हुन्छ क्या, त्यही भएर अनि चट्ट लगाएर स्टिम यसरी गर्ने। देखा न यहाँ यसरी। अब फ्ल्याट वाइट हो होइन, मैले धेरै फोम निकाल्न चाहिनँ। फ्ल्याट वाइटमा चाहिँ धेरै फोम हुँदैन, एकदम ब्यालेन्स कफी हुनुपर्छ होइन। फोम धेरै भनेको चाहिँ कोर्टाडो अनि क्यापुचिनोमा हो, धेरै हट पनि गरिनँ मैले। सो अब स्टिम सकिसकेपछि फेरि यसरी यसरी स्टिम वान भन्दा पनि भयो। नोजलको लागि अलिक क्लिन गर्ने, क्लिन गरिसकेपछि यस्तो गर्ने है। यता दुधहरू जमिरहेको हुन्छ, त्यही भएर यसरी गर्ने है त। ल अब म मिक्स गर्दैछु, एस्प्रेसो र मिल्क मिक्स गर्दैछु। सो अब मिक्स गर्दाखेरि चाहिँ स्लोली चट्ट लगाएर, स्लोली पनि होइन फास्ट पनि होइन, ठिक्कले गर्ने यसरी होइन। अब आठ ड्याङ ड्याङ हान्ने। ल टुलिप हाने है मैले चाहिँ अहिले यसरी। सो यसरी बनाउने है त साथीहरू। ल मैले चाहिँ टुलिप स्वान जस्तो बनाइदिएँ क्या फेरि। सो यो चाहिँ भरी भएछ क्या अलिक। ल यसरी चाहिँ फिनिस गर्ने है त कफी। र यता र फेरि बनाइसकेपछि फेरि पोर्टाफिल्टर क्लिन गर्ने, यसरी टक टक गर्ने अनि यसो गर्ने, पानी झिक्ने, यसरी चलाउने है त साथीहरू, यसरी गर्ने। ल र फाइनली मेरो चाहिँ कफी चाहिँ यस्तो बबाल भइसकेको छ कि हेर्नु सक्नुहुन्छ कस्तो स्मुथली छ होइन, फोम पनि धेरै छैन, ठिक्क छ। हेर्नु है यस्तो छ कि बबाल छ कि बबाल। अब मैले कफी त बनाएँ कि अब कफी कस्तो, अब स्टिम नराम्रो भएको, अब एस्प्रेसो क्यालिब्रेसन नराम्रो भएको, एस्प्रेसो नराम्रो भएको कफीहरू हेरेरै थाहा पाइन्छ क्या। जस्तो अहिले भर्खर मैले बनाइराखेँ होइन, यत्रो मिनट भइसक्यो। अब एस्प्रेसो हेर्नु सक्नुहुन्छ, कफी हेर्नु सक्नुहुन्छ, अहिलेसम्म केही फाटेकै छैन क्या, हेर्नु है। ल यस्तो हुन्छ राम्रो कफी भनेपछि एकदम स्टिमिङ मिक्सिङ सबै राम्रो हुनुपर्छ होइन, कफी त्यत्तिकै पनि राम्रो हुन्छ है। ल हेर्नु लगभग 3-4 मिनट 5 मिनट नै भनौँ न, 5 मिनट जति भइसक्यो होला होइन। कफी हेर्न सक्नुहुन्छ। ल कस्तो छ, फाटेको पनि छैन, एकदम दामी छ। ल एकदम बबाल छ। सो खाएर पनि हेरौँ न है, टेस्ट गरिदिउँ न। बबाल छ। ल गाइस यति भन्दै हाम्रो घर जाने बेला भइसक्यो है। अब बाटोको नजारा देखाउँछु है त म। Keep watching guys. So finally साथीहरू हाम्रो चाहिँ सिफ्ट क्लोज भइसकेको छ, त्यही भएर त्यसले पैसा गिन्दैछ, हिसाब गर्दैछ। केटो कन्फ्युज भइरहेको छ होइन, 50-50को नोट गनिरहेको छ है केटोले। ल अझ हेरौँ है। र हामी चाहिँ अब यो क्लोज सिफ्ट गरेर चाहिँ हामी घर जानुपर्ने हुन्छ। केटाहरू चाहिँ भन्दा पनि दाईहरू आउनुहुन्छ राति, नेपाली नै हो। रातिको सिफ्टमा चाहिँ केटाहरूले गर्छ, त्यही भएर हामी चाहिँ अब बिस्तारो चट्ट लाएर सिफ्ट क्लोज गरेर लाग्छौँ ठ्याक्कै लाएर। ल अहिले चाहिँ हामी कारमा आइसकेको छौँ, हामीलाई चाहिँ म्यानेजरै लिन आइपुग्छ जहिले पनि यतिखेर चाहिँ। ल बिन्दासमा आएर सरन दोस्त, म, शैलेन्द्र भाइ, दोस्त चाहिँ टेन्सनमा रहेछ क्या फेरि हो, के गर्नु र दोस्तलाई गाह्रो छ हौ, गाह्रो छ। खोइ किस्ता तिर्नुलाई के के भयो भनेर भन्दैछ दोस्तले, सानो गाह्रो परेर रहेछ दोस्तलाई। शैलेन्द्र भाइले सम्झाउँदैछ, इरफानजीमा हेर न सारा यसलाई त बजाउनु मन लाग्छ कि मलाई देख्ने बित्तिकै, के गर्नु र गाइसहरू यस्तै छ है। मेरो बेस्ट फ्रेन्ड पो हो त हौ, जे भए पनि त्यो त। सो म चाहिँ यता लडिरहेको छु होइन, बिन्दास पारामा ड्युटी सकेर घर जाँदाखेरि त कस्तो रमाइलो हुन्छ हौ। सो त्यही हो गाइजहरू, म यो भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गरिदिन्छु है। यसरी नै साथ सपोर्ट माया गरिदिनु होला र नयाँहरूले चाहिँ मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै।